उहाँलाई चाहिँ नि साजिस भयो के भयो होइन, के भयो। अनि त्यसरी चाहिँ नि मेरो बुवा चाहिँ अराष्ट्रिय तत्त्व भनेर जेल पर्नुभयो होइन। जेल पर्नु भएपछि त्यति महेन्द्र सरकारको टाइम थियो। अनि जेल पर्नु हुँदाखेरि हाम्रो घरको मुली नै पुग्यो नि। त्यसो भएपछि महेन्द्र सरकारलाई भेट गर्नलाई, दर्शन पाउनलाई धेरै ठाउँमा निवेदन दिँदै, बिन्ती पत्र दिँदै हिँड्यौँ। जहाँ जहाँ सवारी हुन्छ त्यहाँ त्यहाँ जाँदै म त खास गरी गएँ कि। त्यसरी हुँदाखेरि मैले कहिले पनि दर्शन पाउन सकेन। अनि हामीले धेरै पत्रहरू लेख्यौँ, धेरै बिन्ती पत्रहरू लेख्दाखेरि एकचोटि हामीले दरबारमै बोलायो, सरकारको दर्शन पाइएन। सरकारको दर्शन नपाएपछि त अब त्यहाँ हामी राजदरबारको बाहिर बसेर गन्थन गऱ्यौँ। हामी दुईवटा बहिनी त रोयो पनि। त्यहाँबाट हामी दुईजना राजदरबारबाट फर्केर आयौँ। फर्केर आएपछि अनि त्यसकै भोलिपल्ट होला अब दुईवटा मात्रै उपाय भयो, कि त मुद्दा लडेर मेरो बुवालाई निकाल्नु पर्यो, कि होइन महेन्द्र सरकारको दर्शन पाउनु पर्यो। दुईवटा कुरा मात्रै भयो। भएपछि दुइटै कुरा असम्भव देखेपछि अनि त्यहाँबाट होइन ल जोइन गर्छु भनेर म पनि बिएससी गरेँ हो, ल जोइन गर्छु भनेर मैले एडमिसन लिएर गएँ।
बुबालाई राजा महेन्द्रले जेल हालेपछि बहस गरेर छुटाउनकै निम्ति शारदा श्रेष्ठले पढेकी थिइन् कानुन। राजा महेन्द्रका पालामा आफ्नो बुबालाई अन्तर्राष्ट्रिय तत्त्व भनेर जेल हालेपछि अदालतबाट छुटाउनकै निम्ति कानुन विषय पढेकी शारदाले नेपालको इतिहासमा आफ्नो नाम पहिलो महिला न्यायाधीशको रूपमा लेखाउन सफल भइन्। तिनै नेपालकी पहिलो महिला न्यायाधीश तथा सर्वोच्च अदालतमा पुग्ने दोस्रो महिला न्यायाधीश शारदा श्रेष्ठ सदाका लागि अस्ताइन्। श्रेष्ठको 84 वर्षको उमेरमा उपचारका क्रममा शुक्रबार बिहान 5 बजे महाराजगञ्ज स्थित प्रहरी अस्पतालमा निधन भयो। 58 वर्ष पहिले नै महिलाका लागि अदालतको ढोका खोल्ने शारदा ललितपुर पाटनको महर्जन परिवारमा जन्मिन्। उनका बुबा कृष्ण नरसिंह श्री 3 जुद्ध शमशेरको शासनकालमा ऐन सवाल समेत हेर्ने खरदार पदमा थिए। तर 2007 सालको परिवर्तनपछि उनको दुःखका दिन सुरु भए। व्यवस्था बदलिएको थियो। राणाहरूका लागि काम गरेका उनी नयाँ शासकहरूको निशानामा पर्न पुगे। नयाँ प्रजातान्त्रिक व्यवस्थालाई असफल तुल्याउन खुकुरी दलले काठमाडौँमा आतंक मचाउन थाल्यो। त्यसबाट सुरक्षाका लागि 2008 सालमा टोलटोलमा रक्षा मण्डल गठन गरियो। कृष्ण नरसिंहको मातहतमा एक मण्डली थियो। त्यस मण्डलीमा खटिएका मानिसहरू रातभरि सुरक्षाका लागि तैनात रहन्थे। सबैतिर खतरा सकिएको आभास भएपछि मात्र उनीहरू आफ्नो बाटो लाग्थे, शारदाले एक अन्तर्वार्तामा सम्झना गर्दै भनेकी छन्। 2018 सालमा शारदा बीएससीको परीक्षा दिएर बसेकी थिइन्। उनका बुबा सामेल रहेको रक्षा मण्डललाई अन्तर्राष्ट्रिय तत्त्व घोषणा गरियो, किनभने अघिल्लो वर्ष नै राजा महेन्द्रले व्यवस्था उल्ट्याएर दलहरूमाथि प्रतिबन्ध लगाइसकेका थिए। उनका बुबालाई पनि जेल सजाय सुनाइयो। कसुर र सजाय पनि स्पष्ट थिएन। रोगले थलिनु भएको बुबा जेलमा हुने यातना त्यति मात्र होइन, घरमा लेख्न र पढ्न जान्ने जति सबैलाई अनुसन्धानको घेरामा राखियो। शारदाले दिदीको साथ लागेर बुबालाई छुटाउने थुप्रै प्रयत्न गरिन्, तर सकिनन्। बुबालाई राम्रो मान्नेका ढोकामा पनि पुगिन्, नराम्रो मान्नेहरूसँग पनि हात जोडिन्। महेन्द्र सरकारलाई भेट्न दौड लगाइन् अनि दर्जनौं पत्र पठाएर बिन्ती भाउ चढाइन्, तर उनको केही लागेन। मुद्दाको फैसला समेत उनको हातमा परेन। छोरीलाई फैसला नदिने भनेर रित्तो हात फर्किन विवश पारियो। भारी बोक्दा दुखेको घाउ कहिलेकाहीँ भरियाले देउरालीलाई पनि सुनाउँदैन। अरूलाई नसुनाउनु भनेको आफू नदुख्नु होइन, दुःख नबाँड्नु मात्रै हो। मेरो नियति त्यस्तै थियो, उनले कयौं अन्तर्वार्तामा भनेकी छन्। म भित्रभित्रै दुखेको थिएँ। बुबाको त्यो निराश अनुहारले मलाई डाक्टरको सपना त्यागेर कानुनमा लाग्न बाध्य गरायो र लागे पनि। शारदाले साइन्स पढ्न छोडिन्, डाक्टर बन्ने सपना पनि त्यागिन् र कानुन पढ्न थालिन्। कानुन पढ्दै जाँदा शारदाले थाहा पाइन्, नेपालमा कानुनको धेरै दुरुपयोग भएको रहेछ।
शारदा बीएल भर्ना हुँदा महिलाको संख्या 6 जना थियो। परीक्षामा भने 3 जना मात्रै सामेल थिए। 3 जना मध्ये फर्स्ट पार्टमा उत्तीर्ण हुने शारदा मात्रै थिइन्। शारदालाई पढेर धेरै अङ्क ल्याउनु थिएन, अब्बल हुनु थियो। उनको कानुन पढ्नुको एउटै उद्देश्य थियो, बुबाको मुद्दा जित्नु। उनी डाक्टर बन्न चाहन्थिन्, तर जब बुबालाई जेल हालियो त्यसपछि उनले कानुन रोजिन्। उनकी बहिनीले एमएमा उत्कृष्ट नतिजा ल्याइन्। पुरस्कारका रूपमा महेन्द्र विद्याभूषण पदक तत्कालीन राजा महेन्द्रको हातबाट दिने घोषणा गरियो। तर उनकी बहिनीले शिक्षामा बुबाको ठूलो योगदान रहेको र बुबाको अनुपस्थितिमा उक्त पदक लिन नसक्ने बताइन्। त्यसपछि राजा महेन्द्रले उनका बुबालाई जेलमुक्त गरिदिए। शारदाको काठमाडौँका शङ्करमान श्रेष्ठसँग प्रेम विवाह भयो। उनको प्रेमलाई विवाहसम्म पुर्याउन र सफल बनाउन पनि सहज थिएन। शारदाले बुबा जेलमा रहेका बेला थुप्रै खालका असुरक्षाको महसुस गरिन्। ललितपुरबाट काठमाडौँको दरबार स्कुलमा रात्रिकालीन कक्षामा पुग्नु पर्थ्यो। शारदालाई बाटो सुरक्षित लाग्दैनथ्यो, तर उनलाई भरथेक गर्ने, ढाडस दिने कोही पनि थिएनन्। अनि शारदाले चिन्जान रहेका काठमाडौँका शङ्करमान श्रेष्ठसँग प्रेम विवाह गरिन्। शारदा महर्जनकी छोरी, शङ्करमान श्रेष्ठ। उनीहरूको विवाह समाजमा स्वीकार्य भएन। त्यसपछि उनीहरू काठमाडौँमा डेरा गरेर बसे। त्यसको केही समयपछि शारदाकी सासूको अग्रसरतामा उनीहरूको विधिवत विवाह भयो। शङ्करमान पाटन हाई स्कुल पढ्दा नै राजनीतिमा सरिक थिए। 2007 साल अघि पाटन हाई स्कुलमा पढ्न पनि राणाहरूबाट अनुमति लिनुपर्थ्यो। नेपालको तत्कालीन अवस्थाबाट देशलाई बाहिर निकाल्नुपर्छ भनेर आफू राजनीतिमा लागेको शङ्करमान शारदालाई सुनाउने गर्थे। तुलसीराम अमात्यबाट प्रभावित भएर राजनीतिमा लागेका शङ्करमान पछि लाल कम्युनिस्ट पार्टीमा समेत संलग्न भए। 2022 सालमा नेपाल ल क्याम्पसबाट बीएल उत्तीर्ण गरेकी शारदाले कृष्णप्रसाद भण्डारीको नेपाल ल फर्मबाट वकालत अभ्यास थालेकी थिइन्, जहाँ कृष्णप्रसाद पन्त, लवदेव भट्ट र कुसुम श्रेष्ठ पनि भेटिन्थे। त्यसपछि केही समय उनले हप्ताको 3 दिन भूमि सुधार विशेष अदालत ललितपुर र हप्ताको 3 दिन भूमि सुधार विशेष अदालत भक्तपुरमा पनि काम गरिन्। उनी त्यहाँ काम सिक्न गएकी थिइन्। ती दुवै अदालतमा जनकमान श्रेष्ठ न्यायाधीश थिए। एक दिन शारदा काम सकेर नेपाल ल फर्मबाट फर्किँदै थिइन्। उनको भेट तत्कालीन कानुन सचिव रामानन्द प्रसाद सिंहसँग भयो। सिंहले भूमि सुधार विशेष अदालतले न्यायाधीशका लागि विज्ञापन खुलेको सुनाउँदै आवेदन गर्न सुझाए। त्यसको भोलिपल्ट शारदाले आवेदन दिइन्। उनको नाम निस्कियो। त्यसपछि शारदा भूमि सुधार अदालत कास्की र लमजुङका लागि नियुक्ति लिएर नेपालको पहिलो महिला न्यायाधीशको इतिहास लेख्न सफल भइन्। त्यही समयबाट महिला पनि अदालतको न्यायाधीश बन्ने प्रचलन सुरु भएको हो। यसले म जस्ता कानुन पढेका महिलाका लागि माथि जान सक्ने थप सम्भावनाको ढोका खोलिदियो, उनले एक अन्तर्वार्तामा भनेकी थिइन्। त्यसपछि शारदाले निरन्तर 4 दशक न्यायाधीशका रूपमा काम गरिन्। जिल्ला र तत्कालीन पुनरावेदन अदालत हुँदै 2061 वैशाख 3 गते सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त भइन्। उनी नेपालको न्यायालयमा पहिलो महिला न्यायाधीश र सर्वोच्च पुग्ने दोस्रो महिला न्यायाधीश हुन्। करिब 4 दशक न्याय सेवामा बिताइन्। शारदा 2065 जेठ 20मा सर्वोच्चबाट विदा भएकी थिइन्। सेवानिवृत्त भएपछि पनि शारदा थुप्रै सामाजिक कार्यमा संलग्न भइन्। प्रोजेक्टहरूमा पनि काम गरिन्। उनी सधैँ भन्ने गर्थिन्, म त्यत्तिकै बस्न सक्दिन, केही न केही काम गरिरहनुपर्छ। त्यसैले म केही काम गरेर सक्रिय भइराख्ने गरेको छु।